भरत बोहराज्यूले असोज महिनामा यसको शिलान्यास गर्नुभएको थियो। यसको निर्माण कार्य मक्सिर महिनादेखि प्रारम्भ भएको थियो र जेठ मसान्तमा यसको सम्पूर्ण निर्माण कार्य सम्पन्न भयो। 49 दिन अगावै, निर्धारित समयभन्दा 49 दिन अगावै यो भवनको निर्माण कार्य सम्पन्न भयो। समयमै निर्माण कार्य सम्पन्न गराउनु हुने निर्माण व्यवसायी प्रकाश सेठीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। कमल बजारमा 2042 सालमा प्रहरीको चौकी स्थापना भयो र त्यो बेलामा बजारमा एउटा सानो भवन, यसमा यो ओमप्रकाश विष्ट पूर्व मेयरको विशेष योगदान छ। 15 दिनमै एउटा भवन निर्माण गरियो, जनताको श्रमबाट, जनश्रमदानबाट भवन निर्माण गरियो। त्यसमा एकजना प्रहरी सहायक निरीक्षक आउनुभएको थियो, मिनबहादुर सिंह, मलाई सम्झना छ, उहाँ बझाङ जिल्ला निवासी हो। उहाँ कुशल प्रहरीको सहायक निरीक्षक हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभएको थियो। अनि पछि यो भवन अहिले जुन यो 26 रोपनीको कम्पाउन्डमा छ, सडकले केही क्षेत्र यसको घटेको छ, अहिले 23 रोपनी जग्गा छ। यही ठाउँमा एउटा प्रहरीको भवन पनि निर्माण भएको थियो, प्रहरी चौकी थियो। 56 सालमा त्यो चौकी यो द्वन्द्वको कारणले विस्थापित हुन पुग्यो र त्यसपछि त्यो भवन द्वन्द्वरत पक्षबाट भत्काइयो। त्यसपछि यहाँ प्रहरीलाई बस्नलाई, यो सेवा सुचारू गर्नलाई समस्या परेको थियो। नागरिक उड्डयन प्राधिकरणको क्वार्टरमा त्यो स्थापित भएपछि पछि पुनर्स्थापित भयो, जिल्लाबाट आयो प्रहरी चौकी र नागरिक उड्डयन प्राधिकरणको क्वार्टरबाट सञ्चालन भइरहेको थियो हिजोको दिनसम्म। आज यहाँ सर्दैछ। र यो बिचमा अलिकति म जानकारी गराउँछु यहाँहरूलाई। तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री 2 वर्ष अगाडि 79 साल भाद्र महिनामा रणबहादुर रावल मन्त्रीज्यू आउनुभएको थियो। मन्त्रीज्यूले मेयर साहब यो इलाका प्रहरी कार्यालय भवनको लागि 70 लाख विनियोजन प्रदेश सरकारले गरेको छ भन्नुभयो। मैले यो 70 लाखले भवन बन्न सक्दैन, यसको 5 करोड 60 लाख छ एस्टिमेट, यो 70 लाख अपुग हुन्छ। र हामी निर्वाचित हुनुभन्दा पहिले 78-79 को लागि 79मा प्रदेश सरकारबाट 50 लाख विनियोजन भएको थियो। मैले त्यो कुरा उहाँलाई सुनाएँ, 50 लाख कार्यान्वयन हुन सकेन, यो 70 लाख पनि त्यस्तै हुन्छ मलाई आशंका छ भने। र मैले तपाईँ मन्त्री हुनुहुन्छ, मन्त्रीको तहबाट प्रयास गर्नु पर्यो, बजेटको सुनिश्चितता गराउनु पर्यो, 5 करोड 60 लाख रकमको व्यवस्था गरिदिन मैले उहाँलाई अनुरोध गरेँ। त्यसपछि म काठमाडौँमा गएँ र किन प्रहरीको रकम यो कार्यान्वयन हुँदैन मलाई आशंका थियो र मैले यो कुरा तत्कालीन गृह सचिव विनोद सिंहज्यूलाई भेटेँ र उहाँलाई मैले यो सबै कुरा उहाँलाई जानकारी गराएँ। अनि उहाँले सहसचिव प्रदीप कोइराला सरलाई बोलाउनु भयो, उहाँसँग मेरो अलि पुरानो चिनजान पनि थियो। र उहाँले यो कमल बजारको इलाका प्रहरी कार्यालयको भवन 50 लाख कार्यान्वयन भएन, यसपालि 70 लाख छ भनेर मेयर साहबले भन्नुहुन्छ, सकिन्छ भने हाम्रो प्रहरीको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट पनि हामीले पहल गर्नु पर्यो, थप बजेटको सुनिश्चितता हुनु पर्यो, भएन भने 70 लाख चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर उहाँले अनि प्रदीप कोइराला सरलाई भन्नुभयो। त्यसपछि प्रदीप कोइराला सरले मेरै अगाडि आन्तरिक मामिलाको सचिव कमल ढकाललाई फोन गर्नुभयो, उहाँको फोन सम्पर्क हुन सकेन। पछि मलाई उहाँले मेरो सचिवसँग कुरा भयो, तपाईँ कुरा गर्नुहोस् भन्नुभयो। मैले कुरा गरेँ सचिवज्यूलाई र सचिवज्यूले, मन्त्री त पोजिटिभ नै हुनुहुन्थ्यो, उहाँले मन्त्रीज्यूबाट आदेश भइसकेको थियो त्यहाँ बजेटको सुनिश्चितता गर्नुपर्छ, त्यो भवनको एस्टिमेट अनुसारको 5 करोड 60 लाख चाहिन्छ नै, त्यो व्यवस्था गर्नुहोस् भन्नुभएको थियो। अनि सचिवज्यूले पनि गम्भीरतापूर्वक यो चाहिँ प्रयास गर्नुभयो र पछि मलाई उहाँले सुनाउनु भयो। मैले त्यो 4 पटकमा सफल भएको, तेस्रो पटकसम्म त्यो बेलाको तत्कालीन अर्थमन्त्रीज्यूले त्यो फाइल अस्वीकार गर्नुभयो। म चौथो पटकमा सफल भएको। म 16 महिना सुदूरपश्चिममा बस्दाखेरि सबैभन्दा महत्त्वपूर्ण काम कमल बजारको प्रहरी इलाका प्रहरी कार्यालय भवनको लागि 5 करोड 60 लाख बजेटको सुनिश्चितता गराउन म सफल भएँ भनेर उहाँले मलाई सुनाउनु भएको थियो। त्यसपछि उहाँ सरुवा भएर जानुभयो र म नेपालगञ्जमा थिएँ, उहाँले मलाई फोन गर्नुभयो, मेरो सरुवा भयो, अब जेठ महिनाको आधी जस्तो भइसक्यो, यो असारभित्रमा निर्माण व्यवसायीले 10% रकम लिएन भने फेरि यो 5 करोड 60 लाख जिरोमा जान्छ, मेरो मेहनत तपाईँले गरेको प्रयास सबै व्यर्थ हुन्छ। त्यसैले यो समयमै असार महिनाभित्रमा 10% रकम निर्माण व्यवसायीले पेस्की बुझ्नुपर्छ भन्नुभयो। अनि मैले तुरन्तै मुख्यमन्त्रीज्यूलाई फोन गरेँ नेपालगञ्जबाट कमलबहादुर शाहज्यूलाई। उहाँले धेरै कुरा मलाई जानकारी छैन मेयर साहब, तपाईँ धनगढी आउनुहोस् भन्नुभयो। म पछि धनगढीमा गएँ। मुख्यमन्त्रीज्यूले फेरि पनि उहाँले फोन गरिदिनु भयो त्यहाँको मन्त्रीज्यूलाई। त्यो बेलामा भर्खर मन्त्रीमा नियुक्त हुनुभएको थियो पृथ्वी बहादुर सिंह, आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो। मैले मन्त्रीज्यूलाई भेटेँ र मन्त्रीज्यूलाई त्यही दिन बधाई दिएर भेटेर मैले कुरा गरेँ, मन्त्रीज्यू हाम्रो समस्या छ, यो 5 करोड 60 लाख अब जिरोमा झर्ने भयो, आज असारको 18 गते भइसक्यो, 18 गतेको दिन मलाई सम्झना छ। अनि मन्त्रीज्यूले त्यहाँ चाहिँ यो आर्थिक अख्तियारी दिनुपर्ने थियो निमित्त सचिवलाई, निमित्त सचिवलाई बोलाएर यो कमल बजारको यो काम गर्नुपर्छ भन्नुभयो, आर्थिक अख्तियारी दिनुभयो। र असारको 26 गतेको दिन प्रकाश सेठीज्यूले 10% यसको रकम पेस्की बुझेपछि अनि हामी यो चाहिँ भवन भन्ने कुराको सुनिश्चित भयो, हामी ढुक्क भयौँ। सबैजना उपस्थित हुनुभयो, यहाँहरूलाई म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु उपस्थित हुनुभएकोमा। र अर्को विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो पञ्चदल विनायक नगरपालिकाको नगर प्रमुखज्यूलाई। हामीले यो वृक्षारोपण पनि गरौँ भनेर डिएस साहबले भन्नुभयो, यो त राम्रो कुरा हो, गरौँ भनेर हामीले कुरा गऱ्यौँ। हामीलाई बिरुवाको अलिकति अभाव भयो, 50वटा एभाकाडाको बिरुवा उहाँले उपलब्ध गराइदिनु भयो। हिजो मैले फोन गरेँ, हामीसँग छ दिन्छु भन्नुभयो, 50वटा एभाकाडाको बिरुवा उपलब्ध भएको छ, हामीले वृक्षारोपण गरेका छौँ। हामी विभिन्न सभा समारोहमा यस्ता कार्यक्रममा हामी वृक्षारोपण गर्छौँ, तर हामीले रोपेको बिरुवा हुर्किन कहिले हुर्किन पाउँदैन। हामीलाई विश्वास छ आज हामीले रोपेको बिरुवा यो चाहिँ यसको संरक्षण हुन्छ, नेपाल प्रहरीले संरक्षण गर्छ, आफ्नै प्रहरीको कारण परिसरभित्र भएकोले यसको संरक्षण हुन्छ। यो बिरुवा हुर्किन्छ, भोलि हामी एभाकाडो फलेको एभाकाडो त्यो हामी खान पाउने छौँ, मलाई विश्वास छ यसको संरक्षण हुनेछ। र अब मैले धेरै समय लिन चाहँदैन र यसका लागि म फेरि पुनः यो इलाका प्रहरी कार्यालयको भवन निर्माणमा लागि केही कुरा मैले सुनाएँ, सुनाउँदा अहिले लामो पनि भएको छ। यसमा तत्कालीन मन्त्री रणबहादुर रावल, तत्कालीन सचिव कमल राज ढकाल, अझ हाम्रो गृह सचिव तत्कालीन गृह सचिव विनोद सिंह लगायत अनि हाम्रो यहाँ चाहिँ सिडिओ साहब अहिले पनि बेला बेलामा हाम्रो शरद पोखरेल सिडिओ साहबले पनि रुचि राख्नुहुन्थ्यो, यो पटक पटक चाहिँ निरीक्षण गर्न आउनुहुन्थ्यो। सिडिओ साहब अछाममा आइसकेपछि उहाँ आउनुभयो, अछाम जिल्लामा आइसकेपछि कमलबजार पहिलोपटक आउनुभयो, यो भवन बन्दै थियो र उहाँले 2-3 पटक निरीक्षण आफै पनि गर्नुभयो। अनि बेला बेलामा अस्ति हाम्रो प्रदेशको सचिवज्यू पनि आउनुभयो, आन्तरिक मामिलाको सचिवज्यू आउनुभयो, निरीक्षण गर्नुभयो, यो भवन उत्कृष्ट बनेको छ, राम्रो भवन बनेको छ भनेर प्रशंसा गर्नुभयो। यो भवन बन्नको लागि अघि पनि हाम्रो कुरा भयो, 23 रोपनी जग्गा उपलब्ध गराउने गिठे कामी तत्कालीन मुली गाउँ विकास समिति मेरो छिमेकी पनि हो उहाँ, अहिले स्वर्गीय उहाँ स्वर्गीय गिठे कामीको उहाँको चाहिँ के अरे भाइ बुहारी, उहाँको सहोदर बुहारी पनि यहाँ उपस्थित हुनुहुन्छ। 3जना महिलाहरू अगाडि कुर्सीमा बस्नुभएको छ। म गिठे कामीलाई विशेष म यो स्मरण गर्न चाहन्छु आजको दिनमा। उहाँले यो ठुलो 23 रोपनी जग्गा निःशुल्क उपलब्ध गराउनु ठुलो कुरा हो। उहाँले यो जग्गा दिएको कारणले आज कमल बजारमा आज हामी आयो, कमल बजारको अनुहार यसको मुहार फेरिएको छ। कमल बजारलाई आज साँच्चीकै कमलको फुल जस्तै राम्रो यो भवनले देखाएको छ। त्यसैले यो 23 रोपनी जग्गा उपलब्ध गराउनु हुने उहाँ महानुभावलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको दिनमा स्वर्गीय गिठे कामीलाई म विशेष स्मरण गर्न चाहन्छु। उहाँले दान गरेको कारणले यो भवन प्रहरीको लागि 23 रोपनी जग्गा ठुलो भयो। आज हामीले अरू ठाउँमा पनि हेरेका छौँ, इलाका प्रहरी कार्यालयका भवन छन्, तर भवन चाहिँ छन् यस्तै प्रकृतिको छन्। पुलिसको भवनको यो डिजाइन एउटै एउटै खालको हुन्छ, यसको एस्टिमेट एउटै हुन्छ, तर यसको लागि जग्गाको चाहिँ आवश्यकता धेरै पर्दो रहेछ। सानो मात्रै जग्गामा भएको भए, जमिनमा भएको भए यो जग्गा यस्तो आकर्षक देखियो, भवन यस्तो आकर्षक देखिँदैन थियो। यसको अलिकति परिसर ठुलो भयो, 23 रोपनी जग्गा हुँदाखेरि धेरै राम्रो देखियो। जिल्ला प्रहरीको भवन जस्तै भवन देखिएको छ। यो भवनको सर्वत्र अहिले प्रशंसा छ। प्रहरीको भवन राम्रो भयो, गुणस्तरीय भयो भन्ने छ। र यो भवनबाट अब म धेरै लामो समय लिन चाहँदैन, धेरै लामो पनि बोलेँ। र अन्तमा म यो कार्यक्रममा आउनुहुने हाम्रो प्रमुख अतिथिज्यू लगायत सबै यहाँ महानुभावहरूलाई, प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यूहरू, ज्यू अध्यक्षज्यूहरू, सबै महानुभावहरूलाई म यो कमलबजार नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट उहाँहरूलाई स्वागत गर्दछु। र यो कार्यक्रममा आइदिनु भयो र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्तमा म यो कमलबजार नगरपालिकाको यो भवन चिरकालसम्म, धेरै लामो समयसम्म यो भवन यस्तै रहोस् र यो भवनबाट नेपाल प्रहरीले जनताको जीवधनमा अहोरात्र खट्ने नेपाल प्रहरीले राम्रो सेवा दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।